हुनुहुन्छ, अतिथिको रूपमा हुनुहुन्छ बिनु कोइराला दिदी हुनुहुन्छ। दिदी, स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, नमस्ते।
अहिले यो महानगरपालिकाभित्र जुन बालेन शाहले 6 महिना पछि चाहिँ विश्व रेकर्ड राख्न सफल भएका छन्, जुन 1 मिनटमा बैठक सकाएर, के भन्नुहुन्छ?
हजुर हजुर, त्यो विश्व रेकर्ड त हाम्रो बालेनजीले राख्दै आउनु भएको छ।
हजुर
नेपालमा उन्नति र प्रगति गर्नुभयो, विश्व रेकर्ड राखिदिनु भयो। हाई बालेन, अहिले त बालेन बस, बालेन काठमाडौँ, बालेन सिटी, हेर्नुहोस् त हरेक ठाउँमा बालेन बालेन हुँदा हुँदै विदेशमा सुद्धा बालेन, वाउ बालेन।
हजुर, बालेनको चर्चा चाहिँ देश तथा विदेशमा भइराख्दाखेरि जुन बालेनको चर्चा यसरी चुलिएको छ, केही मिनटमा बैठक सिद्ध्याउन सफल हुनुभयो, तर 24वटा प्रस्ताव आउँदै गर्दा उहाँले एउटा मात्रै प्रस्ताव पारित गर्नुभयो नि त, बाँकी 23वटामा चाहिँ उहाँले बोल्नै चाहनु भएन, किन होला त?
हजुर हजुर हजुर, राम्रो कुराको मात्रै जवाफ दिनुहुन्छ बालेनजी। सामाजिक सञ्जालमा उहाँ कहिले पनि एक्टिभ पनि हुनुहुन्न, किनभने आजसम्म कसैसँग इन्टरभ्यू दिएर हिँड्नु पनि भएको छैन।
हजुर,
देशमा राम्रो काम गर्ने हो, फलाक्दै हिँड्ने होइन, बोलेर होइन, गरेर देखाउने हो। त्यही भएर बालेनजीले गर्ने कुराको मात्रै जवाफ दिनुभयो, नगर्ने कुरामा गर्नुभयो। र अर्को पार्टीबाट आउनेहरूले जुन वाहियात क्वेसन गर्न खोज्नुहुन्छ नि, त्यसको चिरफार गरेर हिँड्नुहुन्छ बालेनजी।
बालेन शाहले, हजुर होइन, बालेन शाहले जुन कार्य गर्नुभयो त्यहाँ एउटा प्रश्न पनि खडा भयो कि बालेन शाह चाहिँ महानगरमा उपमेयर सुनिता डङ्गोल र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईसँग झुक्नुभयो 6 महिना पछाडि भन्ने कुरा पनि आएको छ नि।
एकदम बालेन झुक्ने होइन, झुकाउनेमा हो। बालेन झुक्ने भइदियो नि आजभन्दा 6 महिना अगाडि नै मिटिङ राखिदिनुहुन्थ्यो होला। बालेन झुक्ने होइन, झुकाउने हो। बालेनलाई झुकाउनु भनेर उहाँहरूले जति साम दाम दण्ड भेद अप्नाउनु भयो नि, त्यो व्यर्थ गयो। त्यसपछि आएर बालेनजीले त आफूले जुन महानगरपालिकाको लागि बजेट निष्कासन गर्नुपर्ने भएर मात्रै मिटिङ डाक्नु भएको होइन भने बालेन झुक्नेमा होइन, झुकाउनेमा पर्नुहुन्छ।
त्यही मिटिङ राख्नकै लागि र यो बजेट पारित गर्नको लागि मात्रै बालेन शाह महानगर प्रवेश गर्नुभएको भन्न सकिएला?
एकदम नै, त्यो त दुई मात्रै छैन, एकदम 100% हो।
अब यो बजेट पारित भइसक्यो, कार्यपालिका बैठक भइसक्यो, नगरसभा पनि भइसक्यो, तर उहाँले प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ सम्बोधनै गर्नु भएन।
हजुर, जुन चिज आफूलाई मन परेको छैन नि त्यो चिज खान्छौँ र त्यति करेला मिठो लागेन भने हामी त्यति करेला चपाउँछौँ र पक्कै पनि चपाउँदैन, त्यो तरकारीलाई हामी पन्छाउँछौँ, अर्को तरकारी खान्छौँ। त्यस्तै हो। आफूलाई जसले जुन शैलीमा आफू नभएको बेलामा ढोका फुटाएर के शैलीमा त्यो शैलीमा लगेको मान्छेलाई सम्बोधन गर्नुपर्छ। उहाँले महानगरपालिकालाई सम्बोधन गर्ने हो, महानगरपालिकालाई सम्बोधन व्यक्ति विशेष सम्बोधन गर्नुपर्छ भन्ने काहीँ पनि लेखेको पनि छैन र गर्नुपर्छ भन्ने पनि छैन।
होइन, तर यही कुराले चाहिँ बाहिर एउटा भनौँ जनतामा चाहिँ एउटा प्रश्न भनौँ, सपोर्टर एकतिर भइदियो होइन, पार्टीगत हिसाबले एकतिर भइदियो, त्यो कुरालाई हेर्दाखेरि बालेन शाह चाहिँ उच्च ओहदामा गइसकेको र यो बजेट पारित गरिसके पछाडि जबसम्म सरोज गुरागाईलाई कारवाही हुँदैन बालेन शाह चाहिँ बाहिरै बस्नुहुन्छ, महानगर प्रवेश गर्नुहुन्न भन्ने कुरा पनि आइरहेको छ नि त अहिले।
हजुर हजुर हजुर, जे कुरामा पनि हेर्नुहोस् त आफूले गर्न चाहेको देश उन्नति, बालेन लुट्न आएको होइन नि त, देशलाई उन्नति र प्रगति गर्न लान्छु भनेर जुन काठमाडौँ महानगरपालिकामा आजसम्म यति प्रगति भएको थियो त, जुन पार्टीगत आउनु भएको थियो, पार्टीगतका मान्छेले विरोध मात्रै जनाउने, खुट्टा मात्रै तान्ने, त्यो गर्नु सट्टा बरु पार्टी कार्यालय महानगरपालिकामा नआइदियो भने आनन्द भनेर उहाँ बाहिर बसेर काम गर्ने हो, जहाँ बसेर पनि काम गर्ने त हो।
थिएन। देश बनाउनैकै लागि भनेर राजनीतिमा 35-35 वर्षसम्म शासन चलाउँदै आउनुभएका राजनीतिज्ञहरूलाई बालेन शाहले 1 मिनटमा बैठक सकाएर चाहिँ उहाँहरूलाई पाठ सिकाउनु भयो।
त्यो त अवश्य सिकाउनुपर्छ। जुन दिग्गज भन्ने हुनुहुन्छ उहाँहरूले 35 वर्ष शासन चलाएर जुन भत्ताको पचाउने काम गर्नु भएको छ नि, त्यो भत्ता पचाउने काम भत्ता मात्रै पचाएर भएन, देश पचाउनु पर्यो, देश बचाउनु पर्यो भनेर उहाँले उदाहरण दिनु खोज्नु भएको।
हजुर हजुर, होइन, बालेन शाह यो स्वतन्त्र व्यक्ति मात्रै, स्वतन्त्र व्यक्तिमाथि मात्रै किन यस्तो चाहिँ राजनीतिक प्रतिशोध भइराखेको छ?
उहाँहरू त पार्टीगत आउनु भएको छ, पार्टीगतको झन्डा हल्लाउनु भएको छ, मासु भात खानु भएको छ। आज पार्टीको गुणगान गाइएन भने भोलिदेखि त्यही पार्टीबाट उठ्न पाइँदैन, टिकट पाइँदैन भनेर उहाँहरूले बालेनलाई सिद्ध्याइदियो भने त हाम्रै राजगाज हुन्छ, फेरि हामी 35 वर्ष लुट्न पाउँछौँ। यो अब सम्झिने पानी छम्किने, यो अब तपाईँहरूबाट हुँदैन, किनभने नेपाली जनता सजग भइसकेका छन् र बुझ्ने भइसकेका छन्।
नगरसभामै उपमेयर सुनिता डङ्गोलले हिजोसम्म स्टन्ट गरेर देश बन्छ भन्दै हुनुहुन्थ्यो, तर आज बालेन शाहसँगै माफी माग्नुभयो उहाँले।
त्यो त गर्नुपर्ने नै थियो। हामीलाई युवा नेत्री, हामीले उहाँलाई त प्रधानमन्त्रीको दर्जासम्म हेरिसकेका थियौँ सुनिता डङ्गोलजीलाई।
हजुर,
उहाँले बालेनलाई हातमा हात र साथमा साथ दिएको भएर वाउ हाम्रो युवा नेत्री पार्टीगत आउनु भए पनि उहाँले स्वतन्त्र तरिकाले काम गर्नुभएको छ र देशलाई उन्नति र प्रगति गर्न आउनु भएको छ भने जुन उहाँले एउटा भाषणमा भन्नुभयो स्टनबाजीले देश चल्छ, जुन यस्ता यस्ता कुरा गर्नुभयो त्यसले गर्दा उहाँ 0%मा आउनुभयो र उहाँलाई एकदम नुनको सोझो गर्ने, देशको लागि सोझो गर्नु पर्यो, नुनको सोझो पक्कै गर्ने होइन।
नुनको सोझो गर्नुभएको होला नि त उहाँले।
उहाँ स्वतन्त्रबाट उठ्नु भए पनि उहाँले जित्नुहुन्थ्यो नि, तर उहाँको जुन एउटा शब्दले गर्दा नेपाली जनताले उहाँलाई 0%मा लिए। त्यसपछि उहाँलाई अलिकति मनमा गिल्टी फिल भएर अब अहिले बालेनजीको हातमा हात र साथमा साथ दिनुभयो भएर उहाँले एक्सक्युज माग्नुभयो होला।
हजुर, होइन, अहिले फेरि पछिल्लो अवस्थामा के आइरहेको छ भन्नुहुन्छ भने बालेन शाहले चाहिँ तपाईँको 2084मा चाहिँ पार्टी खोलेर उहाँ चाहिँ प्रधानमन्त्री पदको लागि योग्य मान्छे हुनुहुन्छ, पार्टीबाट चाहिँ उहाँ अगाडि बढ्नुहुन्छ भन्ने कुरा पनि आइरहेको छ नि त।
म त उहाँलाई बारम्बार यही भन्छु, मैले त बालेनजी मात्रै होइन, बालेनजी, रविजी, हर्कजी, गोपीजी, ज्ञानेन्द्रजी, हाम्रो चन्द्र भण्डारीजी, भीम रावलजी, यस्ता यस्ता दिग्गज व्यक्ति, कुलमानजी, यस्ता यस्ता दिग्गज व्यक्ति भएर एउटै सङ्गठनमा बसेर पार्टी खोलेर प्रधानमन्त्री बनेर देश चलाउने हो भने हेर्नुहोस् त उन्नति र प्रगति सब चाह्यो भने के हुँदैन।
त्यो सम्भव छ?
र देशको माया गर्ने उहाँहरूको सोच छ भने पक्कै पनि सम्भव हुन्छ।
होइन,
तर देशको माया हुनुपर्छ। सबै लुट्टै आउनुभयो, यही पुरानो नै दलका पार्टी जस्तै झोले झाम्टे हो भने उहाँहरूले चाहिँ देश बनाउन आउनु भएन, लुट्न आउनुभयो भन्छु म चाहिँ।
हर्क साम्पाङले त भनिसक्नु भएको छ त 2084 सालमा चाहिँ तपाईँको पूर्वाञ्चलमा हर्कमय बनाउँछु भनेर भन्नुभएको छ त।
उहाँले बनाउनु पनि सक्नुहुन्छ, किनभने उहाँको श्रम हेर्नुहोस् त।
उहाँले त्यस्तो भन्दा भन्दै बालेन शाहको पार्टीमा आबद्ध हुन आउनु होला?
हजुर, राम्रो काम गर्नेलाई भन्न उहाँले बालेन शाहको पार्टीमा आए पनि त पूर्वाञ्चललाई उहाँले हर्कमय देश बनाउन नसक्ने त होइन नि।
हजुर,
गर्छु म यति ठाउँमा चाहिँ म गर्छु है भन्यो भने नाइ कसले भन्छ? देश विकास गर्दा कसैले अब्जेक्सन जनाउँछ र? यो पक्कै पनि हुँदैन।
हर्क साम्पाङको श्रमदानमा आबद्ध हुन लुकेर पुग्नुभएका 4 नम्बर वडाका वडाध्यक्ष, एमालेका वडाध्यक्ष हुनुहुन्थ्यो, उहाँमाथि पार्टीले कारवाही गर्यो।
हजुर हजुर, किनभने आफ्नो पार्टीको नुनको सोझो गरेन, विरोध जनाएन, हर्कलाई गिराउने काम गरेन भनेर उहाँहरूले गर्नुभयो, उहाँले परित्याग गरिदिनु भयो। स्वतन्त्र जस्तो निष्पक्ष तरिकाले उहाँ पनि राम्रो काम देशको लागि गर्न आउनुभएको रहेछ, धरानवासीलाई राम्रो गर्छु र पानी खुवाउँछु भनेर आउनुभएको रहेछ। त्यसपछि हर्कजीको काम मन पऱ्यो, उहाँले पार्टी प्रवेश गरिदिनु भयो। यसमा दुई मतै छैन। देशको माया गर्ने मान्छेले त्यसरी त्यागेर आउँछन् र हर्कजीसँग मिले जस्तै बालेनजीसँग मिल्नलाई गाह्रो छैन।
होइन, बालेन शाहले पनि रवि लामिछानेको जुन यो हस्ताक्षर कार्यक्रम छ, यो हस्ताक्षर अभियानमा चाहिँ बालेन शाहले पनि साइन गर्न, हस्ताक्षर गर्न पुग्नुभयो भन्ने कुरा छ।
हजुर
यो बाहिर अहिले जुन तरिकाले यो माहौल चलिरहेको छ, यो वास्तविक पोइन्ट हो या यसलाई चाहिँ हल्ला फिजाइएको मात्रै हो?
हजुर, मैले त सामाजिक सञ्जालमा देखेको छैन, नदेखाएको कुरा।
हजुर,
उहाँले कोठामा बसेर त पक्कै पनि गर्नुभयो होला नि, किनभने मिडियाकर्मीको आँखा परिरहेको हुन्छ, यो अफवाह पनि फैलाइएको हुन्छ, तर मैले चाहिँ देखेको छैन है, नदेखेको कुरा
होइन, यो बाहिर हल्ला मात्रै हुनसक्छ।
हुनसक्छ। हजुर,
अब यो बालेन शाह र सरोज गुरागाई मिल्ने सम्भावना छ कि छैन त? किनभने होइन, किन
एउटा दाग लागिसकेको व्यक्ति र एउटा दाग नलागेको व्यक्ति मिल्नलाई अलिक गाह्रै होला।
होइन, दाग त तपाईँको अख्तियार अनुसन्धान आयोगमा पनि बालेन शाहको लागेकै छ होइन? किनभने होइन 2 करोड चाहिँ बालेन शाहले हिनामिना गरे भन्ने कुराले चाहिँ
लाग्नु र भोग्नुमा धेरै फरक छ। त्यो त बालेनलाई गिराउनलाई गिरोहहरू लागेका हुन्। बालेन त्यस्तो 2 करोड हिनामिना होइन, पाए 2 करोड सहयोग गर्नेमा बालेनजी हुनुहुन्छ।
हजुर,
त्यसैले गर्दा यो त जुन बालेनलाई गिराउनलाई र बालेनलाई पछार्नलाई यो खेल खेलिएको, यो खेलको पछाडि हामी नलागौँ।
होइन, बालेन शाहले त्यसरी आरोप लाग्दै गर्दाखेरि सधैँ स्ट्याटसको माध्यमबाट चाहिँ उहाँले स्पष्टीकरण दिँदै आउनुभएको थियो, तर यो स्पष्टीकरण चाहिँ अहिले बन्द गर्नुभयो क्या।
हजुर, उहाँले सबै कुरा गर्नुपर्छ भन्ने छैन, त्यो लेखेर हुने कुरा होइन, किनभने अदालत सामान्य अदालतभन्दा ठुलो कोही पनि छैन।
हजुर,
अदालतले पक्कै पनि यसको निष्पक्ष छानबिन गरिहाल्छ।
हामी कार्यक्रमको अन्तिममा पनि छौँ दिदी।
हजुर
अहिले यो महानगरपालिकाभित्र यो 3 जनाको जुन त्यो द्वन्द्व चलिरहेको अवस्था छ, त्यसमा चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ हजुर?
हजुर, द्वन्द्व अहिले त छँदै छैन, म चाहिँ द्वन्द्व नै ठान्दिनँ।
हजुर,
अहिले सुनिताजी र बालेनजी एकपछि लागिसक्नु भएको छ, किनभने सुनिताजीले नि राम्रोको साथ दिनुपर्ने रहेछ भने उहाँलाई पनि गिल्टी फिल भएर लागिसक्नु भएको छ। त्यसैले गर्दा यसलाई द्वन्द्व होइन, उहाँहरू मिलेर जानुहुन्छ। देशको माया जसले छ त्यसले त मिल्न बाध्य नै हुनु पर्यो।
तर सुनिता डङ्गोललाई अहिले जनताले प्रश्न उठाएका छन् नि त।
हजुर,
जनताले प्रश्न के उठाएका छन् भने सुनिता डङ्गोलको चाहिँ देखाउने दाँत एउटा र चबाउने दाँत अर्को छ है भनेर जनताले प्रश्न उठाइरहेका छन्।
त्यो त हामीले अस्तिको भाषणबाटै थाहा पाइहाल्यौँ, स्टन्टबाजीले देश चल्छ, उहाँले वाउ वाउको थप्पडीको एकदम खाँचो रहेछ।
हजुर,
यो गरेर हुँदैन सुनिताजी, तपाईँ किनभने युवा नेत्री हुनुहुन्छ, तपाईँलाई विश्वास गरेको हामी नेपाली जनताले, किनभने बालेनलाई साथ दिनुभयो, राम्रो कामको लागि साथ दिनुभएको थियो र वाउ सुनिताजी तपाईँलाई त हामी प्रधानमन्त्री लेडिज टाइगर भनेर उहाँलाई प्रधानमन्त्रीको दर्जा दिन खोजेका थियौँ।
हजुर,
तर तपाईँले जुन पार्टीगत जानुभयो, नुनको सोझो त गर्नुभयो होला, नुनको सोझो होइन देशको सोझो गर्नुहोस्।
सरोज गुरागाईलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सरोजजीलाई त उहाँलाई के भन्नु, उहाँ त पार्टी कार्यालयले जे पठाए त्यही निर्देशन अनुसार हिँड्ने मान्छेलाई उहाँलाई भन्नै पर्दैन। र महानगरपालिकाको लागि बजेट अब छिट्टै उभाएर देश विकासतिर लाग्छ होला।
समय सन्दर्भको लागि धेरै धेरै धन्यवाद।
हस्, जय होस्।